आदरणीय साथीहरू, कर्म र भाग्य कथा वाचनको यो तेस्रो तथा अन्तिम भागमा यहाँहरूलाई स्वागत छ। आज यो कर्म र भाग्य शीर्षकको जुन कथा मैले भाग 1 भाग 2 प्रस्तुत गरिसकेँ र भाग 3 अन्तर्गतको अन्तिम भाग 3 हो। यसमा आज यो प्रस्तुतिमा छु जुन यस प्रकार छ। समय बलवान छ, समयले मानिसको कायापलट गर्दछ। समयलाई चिन्नुपर्छ, नत्र साथीहरू समयले हामीलाई अङ्गार पनि बनाउन पछि पर्दैन। यही समय अनुसार अगाडि बढ्न जानेन भने ऊ एक प्रकारले कालो गोल जस्तै बन्छ, नपचेको र अधकल्चो भएर रहनुपर्ने अवस्था हुन्छ। समय बलवान अनि समयले हामीलाई नैतिकवान पनि बनाउँछ। कर्मेश्वर अनि भाग्येश्वरको पनि यस्तै यस्तै अवस्था भएको छ। यो उनीहरूको साथमा कुरा नबुझ्दाको र कर्म अनि भाग्यको खेल सम्बन्धमा निस्किएको दोधारे निर्णयको परिणामस्वरूप उत्पन्न भएको परिस्थिति हो। यो काल कोठरी पिञ्जडाको बसाई, विशेष गरेर पिञ्जडामा बस्नुपर्ने नै थिएन, होइन त साथीहरू? यी कर्मेश्वर र भाग्येश्वर यी दुई भाइ, यी दुईले त गाउँमा भएको प्रवचन पनि त सुनेकै हुन्, तर पनि किन यी दुईमा विविधता भयो त? यी दुई शब्दमा किन एकरूपता देखेनन् अनि एक अर्कोलाई सम्झाउन बुझाउन सकेनन्? घमण्ड हर व्यक्तिमा होला, तर त्यो घमण्डले जहिले पनि घात नै गर्छ। यस्तै मध्येको एक हो कर्म र भाग्यमा विश्वास राख्नेको मनोविज्ञानमा रहेको घमण्डीपन नै प्रमुख कारण मान्न सकिन्छ। समय बित्दै गयो, यी दुईलाई भोक लाग्न थाल्यो, तिर्खा लाग्यो। यो कालो अन्धकार कोठामा केही थिएन। एक घन्टा दुई घन्टा गर्दा गर्दै लामो समय भयो, न खाने छ न सुत्ने छ, आकुल व्याकुल बनाइरहेछ निष्पक्षताले। यो अँध्यारोपनले केही त्यो ठाउँ छ वा छैन यी दुईलाई थाहा छैन। अब यस्तो अवस्थामा कर्मेश्वरले युक्ति मन मनै गुन्न थाल्यो, केही त गर्नै पर्छ, के गर्ने के गर्ने सोच्दा सोच्दै मनमा यी भएको भुइँ खोस्रने सिवाय केही युक्ति फुरेन कर्मेश्वरलाई। यस्तैमा छ भन्ने अवश्य मिल्छ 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 भन्दै आफ्नो प्रतिज्ञामा अडिग रहिरह्यो। कर्ममा विश्वास राख्ने र भाग्यमा विश्वास राख्ने बीचको यो लडाइँमा अब यी दुईको करामत यस्तो हुन गइरहेछ। प्रिय साथीहरू, कर्मेश्वरले सोचेको गर्न लाग्यो। खोस्रँदा खोस्रँदा धेरै तल वा गहिराईसम्म खनेपछि उसले एउटा घडा भेटायो। यो कर्मेश्वरको कर्मबाट वा मेहनतबाट पनि कामबाट प्राप्त घडा वा घैँटो हो। उक्त घैँटोभित्र चना वा केराउले भरिएको रहेछ। यो थाहा पाएर कर्मेश्वरले भाग्येश्वरलाई भन्यो, हेर भाइ, मेरो मेहनत वा कामले गर्दा यो घैँटो भेटियो, अब तिम्रो भाग्यले के दिन्छ र, तिमी पूर्ण रूपले अघाउँछौ भन्दै कर्मेश्वर चाहिँ त्यो चना वा केराउ भोकमा खान थाल्यो। बीच बीचमा उसलाई दाँतमा ढुङ्गा लाग्थ्यो। त्यो ढुङ्गा चाहिँ भाग्येश्वरपट्टि भएपट्टि फ्याँक्थ्यो। खाँदै अर्को भाग्येश्वर भाग्यमा भरोसा राख्दै जसोतसो रात बित्यो। भोलिपल्ट उज्यालो भयो, गुरु आउनुभयो। त्यो थुनेको कोठा खोलेर यी दुवैको कर्म अनि भाग्यको खेल देखाउँदै भन्नुहुन्छ, ल हेर कर्मेश्वर, तिम्रो कर्म यो खन्नु अनि यो घैँटो निकाल्नु, खानु, फ्याँक्नु, यो तिम्रो कर्म थियो भने भाग्येश्वर ल हेर, तिम्रो भाग्य यो कि तिमी भाग्यमा विश्वास गर्छौ र त कर्मेश्वरले फ्यालेको जुन ढुङ्गा तिमीले पायो त्यो ढुङ्गा नै हिरा थियो। यसैले मेरा शिष्य हो, भाग्य र कर्म एउटै हो, यसमा कुनै फरक छैन। सबैले कर्म गर्दै भाग्य बनाउनु पर्छ। मानवमा कर्म नगरी भाग्य बन्दैन, यसैले कर्म गरौँ भन्दै दुवैलाई कान समाई कोठाबाट घर पठाउनु भयो। सुन्नेलाई सुनै सुन भन्नेलाई गुनै गुण। यो कथा सकियो। मैले भन्नुपर्ने यति थियो। धन्यवाद मित्रहरू।